नमस्कार, कार्यक्रम आर्थिक बहसको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म जीवन लिम्बू। दर्शकबिन, आर्थिक बहसमा हामी कोशी प्रदेश सरकारले सञ्चालन गरेका महत्त्वपूर्ण आर्थिक गतिविधि, भौतिक तथा मानवीय विकास, पूर्वाधार निर्माण, स्वास्थ्य, शिक्षा, रोजगारी सिर्जना, राजस्व सङ्कलन र बाँडफाँड लगायतका विभिन्न विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकबिन, देश सङ्घीयतामा गएसँगै नागरिकले तीन तहका सरकार पाएका छन्। अधिकार सम्पन्न तिनै तहका सरकारले आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गरिरहेका छन्। जनताले प्रत्यक्ष अनुभूत गर्ने काममा यतिबेला तिनै तहका सरकार लागि परेका छन्। केही समूहले पछिल्लो समय देशमा केही भएन भन्ने गलत भाष्य सिर्जना गर्न खोजेका छन्, तर होइन, देश सङ्घीयतामा गएसँगै विकास निर्माणका कामहरूले तीव्रता पाएका छन्। नागरिकको आधारभूत आवश्यकतासँग जोडिएका विषय मात्र नभएर भौतिक पूर्वाधार निर्माणलाई पनि तिनै तहका सरकारले तीव्र रूपमा अघि बढाएका छन्। हो, अपेक्षाकृत रूपमा काम हुन नसकेको भने पक्कै हो, तर केही नै भएन भन्ने भाष्य निर्माण गर्नु चाहिँ गलत हो। दर्शकबिन, मुलुकमा बढ्दो सहरीकरण र सवारी साधनको चाप व्यवस्थापन गर्ने विषय चुनौतीपूर्ण बन्दै गएको छ। यसले सहरको सुन्दरता माथि नै प्रश्न चिन्ह खडा गरेको छ। त्यति मात्र नभएर वायु प्रदूषण बढ्नुमा सवारी साधनको उचित व्यवस्थापन हुन नसक्नु एउटा मुख्य कारण बनेको छ। यही विषयलाई मध्यनजर गर्दै कोशी प्रदेश सरकारले इलाम बजारमा बहुतले पार्किङ सहितको भवन निर्माण गरेको छ। प्रदेश सरकारको यो महत्त्वपूर्ण योजनाले इलाम बजारको अस्तव्यस्त सवारी व्यवस्थापनमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। यो रिपोर्ट हेरौँ। देशमा सङ्घीयता आएसँगै विकास निर्माणका कामहरू तीव्र रूपमा अघि बढेका छन्। तिनै तहका सरकारहरूले नागरिकको आधारभूत आवश्यकतासँग जोडिएका विषय मात्र नभएर भौतिक पूर्वाधार निर्माणलाई पनि तीव्रता दिएका छन्। राज्य पुनर्संरचना पश्चात तिनै तहमा अधिकार बाँडफाँड भएपछि क्षेत्राधिकारभित्र रहेर काम गर्न पनि तिनै तहका सरकारलाई सहज भएको छ। नेपालमा बढ्दो सहरीकरणसँगै सवारी साधनको बढ्दो चापलाई नियन्त्रण गर्नुपर्ने विषय एउटा चुनौतीको रूपमा खडा भएको छ। यही विषयलाई मध्यनजर गर्दै कोशी प्रदेश सरकारले नेपालमै पहिलो नमुना योजनाको रूपमा इलाममा बहुतले मोटर पार्किङ भवन निर्माण गरेको छ। प्रदेश सरकारको गौरवको आयोजना बनेको बहुतले मोटर पार्किङ भवन नेपालमा सरकारी लगानीमा बनेको पहिलो योजना हो। सहरी क्षेत्रमा सडकमै पार्किङ गर्दा ट्राफिक व्यवस्थापनमा समस्या हुँदै आएपछि प्रदेश सरकारले इलाम नगरपालिकाको समेत सहभागितामा बहुतले पार्किङ भवन निर्माण गरेको हो। सुविधा सम्पन्न भवन निर्माण भएपछि यातायात व्यवसायीहरू उत्साहित बनेका छन्।
हामीलाई यो पार्किङ भइकन सहज त सहजै छ नि। अब पानी पर्दा गाडीभित्रै रहने भयो होइन, पार्किङको व्यवस्थाहरू भयो, गाडी भिडाभिड नहुने भयो, त्यस्तै सहजहरू छ। पहिले यहीँ थियो हाम्रो, तर ठाउँ सानो, अब गाडी निकाल्न ओर्न जाम हुने, के हुने, भिड हुने। जे होस् पार्किङ बनेर हामीलाई धेरै सजिलो छ। अब बाहिरबाट भाडाको गाडीहरू आउने, कता कता रिजर्भ आउने गाडीहरू पनि आएर यहीँ बस्ने हुनाले बसहरू हुँदाखेरि घरि गाडी निकाल्न पर्ने, घरि हुलाउनु पर्ने अवस्था पनि आउँथ्यो। कति समय त अब बाहिरै बस्नुपर्ने पनि अवस्था आउँथ्यो कि, तर अहिले यो पार्किङ भएर धेरैवटा गाडी अटेर हामीलाई चाहिँ सजिलै छ अहिलेसम्म चाहिँ।
कोशी प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा पार्किङ सहित निर्माण भएको बहुतले भवनको लागत 12 करोड 72 लाख रुपैयाँ रहेको छ। करिब 4 रोपनी क्षेत्रफलमा निर्माण भएको भवन कविन्द्र नवसर्जन जेभीले निर्माण गरेको हो। भवन जीप, कार, भेन र मोटरसाइकल सहित करिब 250वटा सवारी साधन पार्किङ गर्ने क्षमताको छ। भवन निर्माणको काम कम्पनीले गत वर्ष नै सकेर नगरपालिकालाई हस्तान्तरण गरिसकेको छ। इलाम बजारमा रहेको पुरानो बस पार्कमा निर्माण भएको यो भवनले सवारी व्यवस्थापनमा थप टेवा पुगेको भए तापनि होटल व्यवसाय सञ्चालनमा केही समस्या आएको गुनासो गर्दै स्थानीय होटल व्यवसायीले केही मागहरू अघि सारेका छन्।
बनिएको त राम्रो कुरो हो, तर अब यहाँ तपाईँको माथिल्लोपट्टि जुन हाम्रो जुन यो पर्यटकीय मार्ग थियो, त्यो पर्यटकीय मार्ग मासियो, त्यो बाटो चाहिँ पहिले कम्प्लिट गरिदिएदेखि र यहाँ अब यहाँ बाहिरपट्टि हुने मान्छेहरू सर्वसाधारणलाई टोयलेटको चाहिँ अति आवश्यक छ। त्यो टोयलेट चाहिँ यहाँ बनिनु पऱ्यो, युरिन प्लस टोयलेटको लागि चाहिँ व्यवस्था गरिदिएदेखि र साथै यो नालीको माथि एउटा ढब्बु, यसलाई सरसफाइ गरेर यो गाडीहरू सबै भित्र पार्किङ गरेको चाहिँ धेरै राम्रो हुन्थ्यो।
यो ट्याक्सी बहुतले पार्क चाहिँ बन्नु चाहिँ अब बनिसक्यो होइन। बनिसकेपछि यसलाई जसरी तसरी हामीले चाहिँ यसबाट चाहिँ हामीले फाइदा लिने नै हो। अहिले बल्ल अब कति वर्ष पछाडि ठेक्का पनि लागिसकेको छ भन्ने कुरा हामीले सुन्नमा आएको छ। ठेक्का लागिसक्यो, राम्रो कुरो हो ठेक्का लाग्नु। कुनै पनि बाहिरबाट चाहिँ लगानीकर्ताहरू आएर चाहिँ यहाँ इलाम जिल्लालाई चलायमान पार्नुको लागि त हामी एकदम स्वागत छ।
उहाँहरूलाई हामीले सपोर्ट पनि गर्छौँ। तर चाहिँ हामी वरिपरिको व्यवसायीहरू चाहिँ यो भवन निर्माण गर्दै गर्दाखेरि 5 वर्ष अगाडिदेखि हामी चाहिँ बेरोजगार जस्तै भएर बसेका छौँ। हामीले कुनै पनि व्यवसाय गरेर बस्नु पाएको छैन, किनभने यो सबै कम्पाउन्ड बाराबेरा गरेर चाहिँ यो सम्पन्न भयो। अहिले सम्पन्न भइसके पश्चात यो चाहिँ प्रदेशको चाहिँ प्रदेशबाट बजेट छुटेको, प्रदेशबाट चाहिँ यो बनिसके पछाडि अहिले नगरपालिकालाई चाहिँ हस्तान्तरण गरिसकेको छ। त्यस पश्चात पनि ठेक्का लागिसकेको अवस्था छ। ठेक्का लाग्दै गर्दाखेरि हामी वरिपरि घर भइसकेको छ, बनाइसकेको छ र होटल व्यवसायहरू अथवा कुनै पनि व्यवसायहरू गरेर बस्दै आएको परापूर्वकालदेखि नै हो। अहिले यो ठेक्का लागिसकेपछि उहाँहरूले चाहिँ के कुरो सुन्नुमा आएको छ भने हिजो पनि हामी एकचोटि मिटिङ बसे, त्यो मिटिङमा चाहिँ हामीलाई के कुरो जानकारी भयो भने उहाँहरूले चाहिँ अगाडिबाटै कम्पाउन्ड गर्ने, त्यसपछि इन्ट्री फी अथवा उहाँले लिनुपर्ने शुल्कहरू चाहिँ त्यही गेटबाटै लिने र हामी वरिपरिको व्यवसायीहरूलाई चाहिँ निःशुल्क गर्ने एउटा कार्ड दिने भन्ने खालको चाहिँ त्यो हामीलाई जायज लागेको छैन। हामी पूर्ण रूपमा यसमा चाहिँ असहमति छौँ, किनभने कानुनले पनि व्यवस्था गरिदिएको होला, बिल्डिङ बन्दैछ, संरचना बन्दैछ भने यो नराम्रो कुरो त होइन, तर यसले चाहिँ अरूलाई असर पार्नु हुँदैन भन्ने त कानुनले पनि व्यवस्थित गरिदिएको होला। त्यसैको आधारमा टेकेर हामी चाहिँ यो कम्पाउन्ड अगाडि नै कम्पाउन्ड चाहिँ हुनु भएन। उहाँहरूले जति पनि ठेक्का लागेको कुरो चाहिँ यो बिल्डिङभित्रैबाट चाहिँ काउन्टर हुनु पर्यो र वरिपरि मोटरसाइकलको पार्किङ हुनु भएन। मोटरसाइकलको पार्किङ भनेको अन्डरग्राउन्ड एकदमै धेरै छ, त्यो अन्डरग्राउन्डमा हुनु पर्यो। त्यसपछि पछाडि ब्याक साइडमा पनि जग्गा निकै जग्गा छ, त्यसमा हुनु पर्यो। यो ठुलो बिल्डिङले, यो संरचनाले भोलिको दिनमा हाम्रो पालामा, हाम्रो पढे लेखेको बच्चाहरूको पालामा पनि विदेश नगएर यहीँ जागिर पाउँछ अथवा केही हुन्छ व्यवसाय गर्दा पनि अब धेरै मान्छे भिडभाड जहाँ भयो त्यहीँनिर चाहिँ हरेक कुरोको चाहिँ सुविधा हुन्छ भन्ने आशामा हामी बसिराखेका छौँ र उहाँहरूले चाहिँ त्यो कुरो अलिक सुन्नै भएको छैन। यो हाम्रो माग भनेको, वरिपरि व्यवसायीहरूको माग भनेको अरू केही पनि होइन, ठुलो मागै छैन। त्यो अगाडि कम्पाउन्ड हुनु भएन, मोटरसाइकल पार्किङ हुनु भएन, अन्डरग्राउन्डमा लाउनु पर्यो, टुरिस्टहरूको गाडी चाहिँ सहज रूपमा आउने वातावरण हुनु पर्यो, कन्ट्याक्टको गाडी मात्रै आउने र पेसेन्जर झारिसकेर पर कता लगेर राख्ने भन्ने कुरो छ। त्यस्तो खालको म्यासेजले गर्दाखेरि इलाम जिल्ला भित्रिँदैन। अहिले पछिल्लो समयमा इलाम भनेको फिक्कल र कन्या मात्रै भन्ने खालको चाहिँ म्यासेजहरू गइरहेछ, त्यस्तै खालको मार्केटिङहरू भइरहेछ। त्यसै अनुरूप इलाम जिल्ला भनेको एउटा सदरमुकाम हो। सदरमुकाममा विभिन्न सुविधा सम्पन्न सदरमुकाम, विभिन्न अड्डा अफिसदेखि लिएर विभिन्न खालको चाहिँ यहाँ पर्यटकीय गन्तव्य स्थलहरू छ। त्यहाँसम्म आइपुग्नुको लागि पर्यटकहरूलाई त्यसले बाधा पुर्याउँछ, गेट लाउनु साथै बस पार्क हराउँछ।
अलिकति साँघुरो भएको ठाउँले गर्दाखेरि जति पनि बाहिरबाट आएको पर्यटकहरूलाई ठुलो बसहरू चाहिँ तिन चारवटा छिर्यो भने अस्तव्यस्त बनाउँछ एउटा। तर खासै अब बसहरू त इलाममा छैन, दुईवटा तिनवटा मात्रै काठमाडौँ आउने जाने गर्छ। बाँकी अब बाह्य पर्यटकहरू आउँदाखेरि चाहिँ बसबाट ठुलो ग्रुपहरू आउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा समस्या छ। र दोस्रो कुरो अब यसमा चाहिँ के छ भन्दाखेरि यो बहुतलीय यो घरले चाहिँ यहाँ स्थानीयहरूलाई चाहिँ कतिपय कुरोहरूमा फाइदै छ, तर पनि त्यही बसकै कुरोमा चाहिँ अलिकति समस्या छ। अब दोस्रो कुरो यहाँनिर यो ठेक्का लागेको छ अरे, मैले चाहिँ अब प्रत्यक्ष उहाँहरूसँग त भेट भएको छैन र यहाँहरूको कार्ययोजनाहरू अहिले सुन्नुमा आउँदाखेरि चाहिँ ठुलो बसहरूलाई छिर्नु नदिएर चाहिँ अब सानो ट्याक्सीहरूलाई मात्रै व्यवस्थित गरेर भित्र छिराउनु दिने र बाँकी कुरो बसहरूलाई चाहिँ बाहिर राख्नुपर्ने भन्ने कुरो आयो। एउटा कुरो त्यसमा चाहिँ यहाँ हामी व्यवसायी भएकोले गर्दा, यहाँ यहीँकै भएकोले गर्दाखेरि एउटा समस्या चाहिँ हामीले के देख्यौँ भन्दाखेरि कोही पनि अहिलेको यो जुन अवस्थामा जमानामा आफ्नो घरभन्दा अगाडि कुनै ठाउँमा राख्यो भने त्यो गाडी पर्यटकहरू अब कोही पनि बस्नु चाहँदैन के। यसले गर्दा एउटा समस्या ठुलो एउटा विकराल देखिरहेका छौँ। अब यसलाई चाहिँ स्थानीय सरकारले चाहिँ कसरी सम्बोधन गरेर लान्छ त्यो चाहिँ हेर्नु बाँकी नै छ।
इलाम नगरपालिकाले तयार पारेको परियोजना प्रस्ताव अनुसार एक तला अन्डरग्राउन्ड सहित 3 तलामा सवारी साधन पार्किङको ठाउँ बनाइएको छ भने चौथो तलामा दुईवटा सिनेमा हल र फुड कोर्टको व्यवस्था गरिएको छ। दुईवटा सिनेमा हलहरूमा 400 जनाको सिट क्षमता रहेको छ। अन्डरग्राउन्ड सहित 3 तलामा पार्किङको सुविधा रहनेछ। निर्माण सम्पन्न भएर पूर्ण रूपमा सञ्चालनमा आइ नसके तापनि भवन निर्माणले इलाम बजारमा हुने अव्यवस्थित सहरी पार्किङको समस्या हटेको छ।
भवन निर्माण सम्पन्न भएर नगरपालिकालाई हस्तान्तरण गरिएपछि यो भवनलाई व्यावसायिक रूपमा सञ्चालन गर्ने तयारी गरिएको छ। नगरपालिकाले बहुतले पार्किङ भवन सञ्चालनका लागि ठेक्का आह्वान गरेपछि गत फागुन 4 गते पिक्सेल मल्टिभेन्यू प्रालीसँग 25 वर्षका लागि पहिलो चरणको सम्झौता गरेको छ। भवन पूर्ण रूपमा तयारी भई सञ्चालनमा आएपछि दोस्रो चरणको सम्झौता गरिने नगरपालिकाले जनाएको छ। पहिलो चरणको सम्झौता अनुरूप पार्किङबाट मासिक रूपमा प्रालीले नगरपालिकालाई 87,010 रुपैयाँ बुझाउनेछ भने सिनेमा हलबाट मासिक 1,38,000 रुपैयाँ नगरपालिकालाई बुझाउनु पर्नेछ।
वास्तवमा नयाँ नौलो किसिमको चाहिँ एउटा योजना भएको हुनाले चाहिँ हामीले निकै कठिन भयो यो, यसलाई चाहिँ कसरी सञ्चालन गर्ने के गर्ने भन्ने विषयमा निकै कठिन भयो। हामीले चाहिँ टेन्डर गऱ्यौँ। टेन्डर गरेर केही अनुभवी साथीहरूले जो धरानमा बुटवलमा चाहिँ सिनेमा हलहरू जो चलाइराख्नु भएको छ उहाँहरूले आएर यहाँको चाहिँ सबै कुरा हेर्नुभयो। यो फेरि के छ भने यो चाहिँ निर्माण त सम्पन्न भयो, तर के छ भने भित्रको चाहिँ दुईवटा हल छ हाम्रोमा। यो चाहिँ लगभग 70 जति ट्याक्सीहरू अटाउने, त्यसपछि गएर माथि टपमा चाहिँ दुईवटा चाहिँ सिनेमा प्रयोजनको निमित्त निर्माण गरेको दुईवटा हल छ। त्यो दुईवटा हलको चाहिँ फर्निसिङहरू त्यो सिनेमा प्रयोजनको निमित्त गरिने सबै फर्निसिङहरू नभएको हुनाले उनीहरूलाई त्यो समेत लगानी गरेर सञ्चालन गर्नको निमित्त हामीले यसको चाहिँ टेन्डर आह्वान गऱ्यौँ। टेन्डर पनि 2-3 चोटि 4 चोटि चरणबद्ध गऱ्यौँ र अहिले चाहिँ हामीले त्यो टेन्डरबाट चाहिँ यो सञ्चालन गर्ने चाहिँ लगभग अब यो हाम्रो लगभग 3-4 महिनापछि चाहिँ उनीहरूसँगको हाम्रो सम्झौता के छ भने अहिले भयो तपाईँको जे वैशाख अन्तिमतिर भयो, जेठ असार साउन भदौदेखि चाहिँ हामीले उहाँहरूलाई चाहिँ उहाँहरूले पनि निर्माण गरी सम्पन्न गर्नुहुन्छ। त्यसपछि हामीले यसलाई 4 महिनाको चाहिँ फ्रेम दिएको छौँ। त्यो 4 महिनापछि चाहिँ हामीले नगरपालिकाको तर्फबाट राजस्व असुल्ने गरी चाहिँ हामीले दिएका छौँ। राजस्व चाहिँ हामीले ट्याक्सी पार्कबाट चाहिँ मासिक 70,000 र यताबाट माथि फिल्म हल र त्यहाँ चाहिँ उहाँहरूले होटल रेस्टुरेन्ट के के चलाउनुहुन्छ त्यो चाहिँ व्यावसायिक हिसाबले पनि त्यसको लागि चाहिँ 1,38,000 गरेका छौँ हामीले। चाहिँ यो वार्षिक रूपमा यो मासिक रूपमा लगभग लगभग चाहिँ 2.5 लाख जति चाहिँ हामीले मासिक चाहिँ यो टेन्डर प्रक्रियाबाट हामीले चाहिँ एउटा कार्यपालिकाबाट एउटा चाहिँ कार्यविधि बनाएर त्यो चाहिँ टेन्डर हामीले आह्वान गरेर दिइसकेका छौँ। निर्माण पनि धमाधम भइरहेछ। हामीले ट्याक्सी चाहिँ हामीले पार्किङ गर्ने चाहिँ व्यवस्था चाहिँ लगभग 6-8 महिना अगाडिदेखि सुरु गऱ्यौँ। यसलाई हामीले त्यसलाई विधिवत रूपमा चाहिँ सञ्चालन नभएसम्म नगरपालिकाको तर्फबाट हामीले ट्याक्सीहरूबाट असुल गरेका छैनौँ। त्यसलाई चाहिँ अब यो चाहिँ सम्झौता गरेर टेन्डर प्रक्रियामा गइसकेपछि त्यसलाई नियमन गर्ने चाहिँ व्यवस्था भएपछि मात्रै सबै कुराको चाहिँ त्यो पूर्वाधारहरू पनि सबै भइसकेपछि सञ्चालन भइसकेपछि हामी त्यसलाई गर्छौँ। 4 महिनापछि केही कामहरू चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्नुपर्ने अवस्था छ। लगभग हामी यो हाम्रो कुरा पनि भइरहेछ भौतिक मन्त्रीसँग, त्यस्तै चाहिँ मुख्यमन्त्रीसँग चाहिँ उहाँसँग हामी पटक पटक भेट हुँदाखेरि अब यो चाहिँ उद्घाटनको कुरा पनि हुन्छ र यसलाई चाहिँ अलिकति त्यो पूर्वाधारहरू निर्माण गर्न बाँकी छ। जस्तो यतापट्टि यो निर्माणको क्रममा चाहिँ यसको उत्तरतर्फ रहेको चाहिँ नि हाम्रो एउटा बाटो छ। त्यो बाटो चाहिँ ल्यान्डस्लाइड भएर चाहिँ नि अस्तव्यस्त भएको हुनाले यो टेरिटोरीभित्रका चाहिँ नि पब्लिकहरूले पनि यो बाटो चाहिँ बनाउनुपर्छ भन्ने कुरा चाहिँ गरिराख्नु भएको छ। यो बाटो पनि हामी अब चाँडै नै चाहिँ बाटो त्यति धेरै समय पनि लाग्दैन, त्यो बाटो पनि खोलेर हामीले यसलाई विधिवत रूपमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ ज्येष्ठभित्रमा अब यसको चाहिँ भौतिक मन्त्रालय र चाहिँ मुख्यमन्त्रीसँग चाहिँ छलफल समन्वय गरेर हामीले जेठभित्रमा चाहिँ गर्ने हामीले उद्देश्य हाम्रो लक्ष्य राखेका छौँ। अब यसमा चाहिँ के छ भने यो पार्किङभित्र चाहिँ हामीले अब सुविधाजनक ढङ्गले ट्याक्सीहरू पार्किङ गर्ने चाहिँ अवस्था छ। त्यहाँ चाहिँ हामीले त्यो सिसी क्यामेराहरूको चाहिँ सबै व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो एउटा इन्फर्मेसन सेन्टर पनि बस्छ। त्योदेखि बाहेक त्यहाँ चाहिँ हाम्रो चाहिँ यो त्यो टोयलेट बाथरुमहरू त्यो सेन्सर सिस्टमबाट चाहिँ हुने गरी चाहिँ त्यो व्यवस्था गरेको छौँ। अब माथि चाहिँ सिनेमा हलको चाहिँ व्यवस्था चाहिँ भएको छ, मैले अघि भनेको थियो। त्योदेखि बाहेक चाहिँ त्यहाँ माथि चाहिँ अब रेस्टुरेन्ट चलाउन सक्ने, अब चाहिँ खाजाघरहरू गरेर चलाउन सक्ने किसिमको चाहिँ त्यो चाहिँ टेन्डर प्रक्रियाबाट जसले लिनुभयो त्यो सुविधाहरू पाउने गरी हामीले त्यो व्यवस्थापन गरेका छौँ। हामीले छोटो दूरी र लामो दूरीको चाहिँ भेहिकलहरूको कुरा आउँछ।
ट्याक्सीहरूको कुरा आउँछ र बसको पनि कुरा आउँछ। र यो बसलाई पनि हामीले इलाम नगरपालिकाको तर्फबाट हाम्रो एउटा ट्राफिक व्यवस्थापन सम्बन्धी एउटा समिति छ, पटक पटक हाम्रो छलफल पनि भइरहेछ। र छोटो दूरीकोहरूलाई पनि हामीले यो इलाम बजार आसपास चाहिँ एउटा जमिन हामीले लिएर चाहिँ त्यहाँ सुरु गरिसकेका छौँ। हामीले त्यसको चाहिँ छोटो दूरीका गाडी त्यो ट्याक्सीहरू त्यहाँ व्यवस्थापन गर्छौँ। लामो दूरी जो चाहिँ पाँच ताप्लेजुङ जान्छ, काठमाडौँ पनि जान्छ, त्यसपछि गएर चाहिँ झापा जान्छ, धरान विराटनगर पनि जान्छ ट्याक्सीहरू। त्यो लामो दूरीको गाडीहरूलाई चाहिँ हामी यहाँ व्यवस्थापन गर्छौँ र छोटो दूरीकालाई चाहिँ हामी बाहिर त्यो व्यवस्थापन गर्छौँ। र चाहिँ काहीँ हामीले चाहिँ यो छोटो दूरीका पनि व्यवस्थापन गर्नुपर्ने अवस्था आयो। यसको क्षमता लामो दूरीको चाहिँ ट्याक्सीहरूको निमित्त क्षमता चाहिँ अझ बढाउन सकिने अवस्था भयो भने यहाँ पनि कुनै कुनै अब त्यो म्यानेज गर्छौँ हामी, नत्र हामीले यसलाई निश्चित रूपमा चाहिँ लामो दूरी र छोटो दूरी गर्छौँ। र यसलाई पुरा अब इलाम नगरपालिका यो ट्राफिक व्यवस्थापनको दृष्टिकोणले चाहिँ अत्यन्तै व्यवस्थित चाहिँ नगरपालिकाको रूपमा, सहरको रूपमा चाहिँ व्यवस्थापन गर्ने कार्यमा हामीले यो ट्राफिक व्यवस्थापनको सन्दर्भमा पर्यटनहरूलाई कति पनि समस्या नहुने गरी, पर्यटन व्यवसायीहरूलाई, पर्यटकहरूलाई कति पनि चाहिँ असुविधा नहुने गरी त्यो मेकानिजम हामीले बनाएका छौँ। र चाहिँ यसमा चाहिँ होटल व्यवसायी सङ्घ, त्यसपछि गएर इलाम नगरपालिकाको चाहिँ यो पर्यटन समन्वय समिति एक्टिभली सक्रिय भएर लागेको छ। यो हामीले चाहिँ पूर्ण रूपमा चाहिँ सन्तुलित हिसाबले व्यवस्थापन गर्ने गरेका छौँ। अहिले यो कन्ट्र्याक्ट जसले लिनुभएको छ उहाँले लगभग कम्तीमा 5 करोडभन्दा चाहिँ बढी नै उहाँहरूले आफ्नो लगानी गर्नुपर्ने चाहिँ अवस्था छ, होइन। त्यो चाहिँ भित्र फर्निसिङ गर्ने, त्यहाँ चाहिँ प्रोजेक्टर ल्याउनु पर्ने, राख्नुपर्ने, अहिलेको चाहिँ आधुनिक हिसाबको चाहिँ अब फिल्म हल हुनु पर्यो। त्यसलाई चाहिँ एकदम वेल फेसिलिटेटेड बनाउनुको निम्ति उहाँहरूले एकदमै धेरै एक्सपेन्सन गर्नुपर्ने, खर्च गर्नुपर्ने अवस्था भएको हुनाले हामीले 25 वर्षको निमित्त हामीले चाहिँ उहाँहरूलाई यो लिजमा दिएछौँ। लगभग 8-10 करोड नै खर्च गर्नुपर्ने अवस्था भएको हुनाले। र यो सञ्चालनमा चाहिँ के छ भने यो चाहिँ सम्झौता गर्दाखेरि चाहिँ नगरपालिकाको चाहिँ पूर्ण रूपमा चाहिँ नगरपालिकाको चाहिँ भूमिका हुने गरी हामीले चाहिँ त्यो नगरपालिकाको चाहिँ नगरपालिकाले नै त्यसलाई चाहिँ मोनिटरिङ, अनुगमन, त्यसपछि नियमन गर्ने कुराहरू चाहिँ हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ र त्यो रूपबाट हामीले अगाडि बढाउने अठोट गरेका छौँ।
सरकारी क्षेत्रको लगानीमा नेपालमै पहिलो पटक नमुनाको रूपमा यो भवन निर्माण भएसँगै इलाम बजारको ट्राफिक व्यवस्थापन सहज बनेको छ। कोशी प्रदेश सरकारले इलाममा मात्र नभएर अन्य जिल्लाहरूमा समेत आवश्यकताको आधारमा यस्ता परियोजनाहरू अघि बढाउने कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले बताउनुभयो।
यो हाम्रो यस्तो केही दुईटा तिनवटा पालिका मात्रै हामीले यस्तो प्र्याक्टिस गरेका छौँ सहर भएका ठाउँमा। पहाडी क्षेत्रमा चाहिँ इलाम नगरपालिकामा हामीले गऱ्यौँ। त्यो चाहिँ बहुतले अब बजारमा प्रशस्त गाडीहरू आउने अनि त्यो पार्किङ क्षेत्र नहुने समस्यालाई समाधान हुन्छ होला भनेर हामीले बहुतले पार्किङ इलाममा पुरानो बस पार्क भनिन्थ्यो, सानो चाहिँ भाग थियो, सम्म भाग, त्यहाँ हामीले अहिले एउटा भवन निर्माण गरेका छौँ। त्यो 3 टाँड जतिमा चाहिँ पार्किङ हुन्छ। त्यसरी त्यसको सिरानको टाँडमा चाहिँ त्यो अर्को व्यावसायिक प्रयोजन, त्यसमा चाहिँ फिल्म हल चल्ने किसिमको व्यवस्था गरिएको छ र त्यसले चाहिँ जताततै यातायातको साधन राखेर त्यसले पार्ने अप्ठ्यारो, त्यसले चाहिँ ट्राफिक जाम, दुर्घटना लगायतलाई कम गर्न सकियोस् भन्ने। अनि त्यहाँ पार्किङ गरिसकेपछि सामान्य शुल्क उठ्छ, त्यसले राजस्वमा वृद्धि हुने, त्यो राजस्वको वृद्धिको काम पनि नगरपालिका र प्रदेशलाई नै फाइदा हुने भन्ने हिसाबले प्रदेशको झन्डै झन्डै एकल लगानी नै हो त्यो। हामीले त्यसलाई अब सम्पन्न गरेका छौँ। तर त्यसको भवन बनाइसकेपछि केही भागहरू अझै संरक्षण गरिदिनु पर्ने, त्यसको भित्ता संरक्षण गरिदिनु पर्ने, अनि त्यसबाट अर्को एउटा निकासको बाटो चाहिँ चियाबारी त्यसको पछाडिपट्टिको भागबाट गरिदिनु पर्ने चाहिँ काम बाँकी छन्। तर एउटा नमुनाको रूपमा र प्रदेशले लगानी गरेको पालिकाहरूले पनि त्यस्तोमा लगानी गर्यो भने आम्दानीको स्रोत बढ्ने एउटा नमुनाको रूपमा त्यो विकास हुन सक्छ भन्ने लागेको छ। यसको प्र्याक्टिस अरू आवश्यक सहरहरूमा नि गरियो भने प्रदेशले लगानी गरेको चिजबाट आम्दानी पनि हुन्छ भन्ने नमुना बन्न सक्छ भन्ने लागेको छ। अब त्यहाँ हाम्रो बनावटले त होटलहरूलाई कुनै असर गर्न नपर्ने हो, किनभने त्यहाँ फिल्म हल टाइपको एउटा हल छ। त्यो हलमा चाहिँ अब अरू नै प्रकारको व्यवसाय चल्दैन होला, बाँकी अरूमा त पार्किङ नै हुने हो। अब पार्किङ हुने बित्तिकै त्यहाँ मेरोमा खान जा भनेर उसले अर्कै के गर्छ भने त त्यो थाहा भएन, तर त्यसरी गर्न नपाइने स्थिति हो। किनभने त्यहाँ गाडी थन्काएर मान्छे त बजारमा किनमेल गर्न जान्छ, के गर्छ, सबै अरू काम गर्छ, अनि त्यहीँनिर सबै व्यवस्था त हुँदैन। त्यसैले त्यो एकाधिकार हुँदैन होला भन्ने लाग्छ मलाई। र अन्य बाँकी खुला भागहरू पनि त्यहाँ रहन्छन् र त्यो खुला आँगनमा रहेका बजारका अन्य भागको पनि होटलहरूले, अन्य व्यवसायले पनि, होटल मात्रै होइन, किनमेल गर्न त मान्छे सदरमुकाममा आएपछि धेरै किनमेल गर्छन् नै, बजार गर्छन्। त्यसैले त्यो एकाधिकार नहोला। अब फेरि कसै न कसैले सञ्चालन गर्ने बेला नगरपालिका आफैले कर्मचारी राखेर गर्न चाहेन, गर्ने परिस्थिति बनाएन भने उसले काहीँ ठेक्का लगाउने नै हो। त्यसलाई हामीले धेरै अप्ठ्यारो हुन्छ भन्ने मैले चाहिँ ठानेको छैन, तर प्र्याक्टिसमा एकचोटि हेरौँ, कहिलेकाहीँ प्र्याक्टिसमा हेरेपछि अप्ठ्यारो भयो भने सुधार गर्ने कानुनी व्यवस्था फेरि मिलाउन सकिन्छ। अब यसको खास गरेर त्यो आवश्यकता महसुस चाहिँ नगरपालिकाहरूले गर्ने हो। हामीले उहाँहरूले आवश्यकता महसुस गर्नुभयो भने सहयोग गर्ने हो। त्यहाँ पहिलो महसुस भएर हामीले लगानी पनि गऱ्यौँ, त्यसले चाहिँ त्यहाँ फाइदै भएको छ। हामी आफैले एउटा जोइन्टली महसुस गरेको चाहिँ अर्को एउटा tea tasting and promotion house Kanyam, त्यो चाहिँ हाम्रो जस्तो पहाडी क्षेत्रको चियालाई एकै ठाउँ त्यसको चाहिँ चाख्ने ठाउँ बनाउने, कस्तो गुणस्तरको भएछ भने त्यो गुणस्तरमा के अरे गुणस्तरको चाहिँ मापदण्ड अनुसार भयो भएन भनेर चाहिँ टेस्ट गर्ने ठाउँ बनाउन चाहेका हौँ। त्यो पनि प्रदेशमा एउटै मात्रै हुनेछ, त्यस्तो फेरि दोस्रो बनाइने छैन। र त्यसले चाहिँ विदेशी चाहिँ क्रेताहरूसँग हाम्रो विक्रेताहरूको छलफल गर्ने स्थान बन्छ र कसको गुणस्तर कतिको राम्रो चिया बनेछ भनेर छलफल गर्ने ठाउँ बन्छ भन्ने हो। यस्तो नमुनाका केही थोरै कामहरू छन्, तर ती राम्रै र पछिसम्म काम लाग्ने किसिमको सुरु गरिएको छ।
पहाडी क्षेत्रमा सवारी साधन पार्किङ गर्ने उचित स्थान नहुँदा ट्राफिक व्यवस्थापन हुने चुनौती थपिँदै गएको छ। तर इलाममा कोशी प्रदेश सरकारले निर्माण गरेको यो भवनले इलामका मात्र नभएर बाहिर जिल्लाबाट इलाम पुग्ने सवारी साधनलाई समेत पार्किङका लागि सहज बनेको छ। दर्शकबिन, इलाम बजार क्षेत्रमा निर्माण भएको बहुतले पार्किङ पूर्ण रूपमा सञ्चालनमा आएपछि इलाम बजार क्षेत्रमा सञ्चालन हुने मात्र नभएर मेची राजमार्ग आवत जावत गर्ने सवारी साधनलाई पनि सहज हुने भएको छ। साँघुरो बाटो र सवारी चापका कारण इलाम बजारमा ट्राफिक व्यवस्थापनमा हुँदै आएको समस्या यो भवन बनेसँगै समाधान हुने भएको छ। प्रदेश सरकारले इलाम बजारमा जस्तै अन्य ठाउँमा पनि यस्ता महत्त्वपूर्ण आयोजनाहरू अघि बढाएमा समग्र प्रदेशमा देखिएको ट्राफिक व्यवस्थापनको चुनौती अन्त्य मात्र हुने छैन, यसले स्थानीय तह र प्रदेश सरकारलाई राजस्व सङ्कलनमा समेत सघाउ पुर्याउने निश्चित छ। हवस् त दर्शकबिन, आर्थिक बहसको आजको अङ्कमा हामीले कोशी प्रदेश सरकारको लगानीमा इलाम बजारमा निर्माण गरिएको बहुतले पार्किङको विषय प्रस्तुत गरेका छौँ। अर्को अङ्कमा प्रदेश सरकारको आर्थिक गतिविधिसँग जोडिएको अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। सार्वजनिक सेवा प्रसारण एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।